ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मौरी भागेर आएको छ। अब यो मौरीलाई चाहिँ मैले यो घारमा सार्न जाँदैछु। यो मौरीलाई चाहिँ सार्दाखेरि अब यो हजुरको भागेर आएको मौरीलाई चाहिँ यतापट्टि देख्नुभयो होला त्यो रुखमा, यता यसमा सार्दा चाहिँ पहिला यदि हजुरसँग आधुनिक घार छ भने यस्तो चाका चाहिँ लिएर आउनु पर्छ। हेर्नुहोस्, अब यहाँ बच्चा देखिहाल्नुभयो होला। यो बच्चा देखिसकेपछि यो मायाले पनि बस्छ कि भागेर आएको मौरी चाहिँ। यो चाहिँ अब नजिकै बसेको भएर यसलाई चाहिँ सजिलो होला जस्तो छ सार्नलाई। मौरी हाल्दा चाहिँ हजुरको एकदम स्लोली, एकदम स्लोली हाल्नुपर्छ। ल यसमा चाहिँ मैले हजुरको अब दुई मुठी चाहिँ हालिसकेको छु। यदि रानी गएको भए हजुरको अब यो आफै जान्छ है। अब यतापट्टि देख्नुभयो होला, अब यो मौरीहरू दुई मुठी जति मैले राखिसकेको छु कि त्यो घारमा चाहिँ। अहिलेसम्म अब रानी देखिएको छैन भनेपछि गए जस्तो लाग्यो कि मलाई चाहिँ। यदि रानी गइसकेको छ भने आफै जान्छ है यो घारमा। यो हावाले गर्दाखेरि चाहिँ मौरी राम्रोसँग जान मिलेन कि, त्यही भएर मैले आफैले अब यहाँ मिलाउँदैछु। ल हेर्नुहोस् है, अब यसमा चाहिँ रानी छैन, रानी चाहिँ हजुरको यो घारमा गइसकेको छ, यसमा चाहिँ गइसकेको छ, त्यही भएर ल हेर्नुहोस् त। अब मौरीहरू जति अब सबै यहाँबाट सर्दै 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 तलतिरबाट सर्दै यहाँ झर्दैछन्। ल हेर्नुहोस्, यस्तो यो बुट्टामा आएको छ कि यो चाहिँ आँपको बुट्टा भयो। आँप पनि राम्रो फुलिराखेको छ अहिले चाहिँ। ठ्याक्क यसैको मुनि चाहिँ मैले मौरी सार्दैछु है त, यहाँको फेद मुनि। अब मौरी पनि जाँदा जाँदा थोरै रहेको छ, यति रहेको छ। यो घारमा चाहिँ गइराखेको छ कि मैले चाहिँ लगभग लगभग यो घारमा जाने चाहिँ अन्तिम चरण हुँदैछ। हेर्नुहोस् त, यो यस्तो हावा चलेको भएर पनि मौरीलाई चाहिँ अब छन त थोरै छ मौरी चाहिँ, अब जानलाई चाहिँ थोरै छ। अब कस्तो कालो आएछ कि फेरि हावा चाहिँ बेसरी चलेको छ कि, त्यसले गर्दा पनि अब हजुरको मौरी जान चाहिँ अलिक ढिलो ढिलो भएको छ। नभए यति बेला चाहिँ सरिसक्ने मौरी हो, हावाले गर्दाखेरि यति बेला हावा प्यार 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 उता सिसौको त बुटै ढलाउला कि जतिको गरिरहेको त हावाले त।
हेर्नुहोस् त, त्यो हावाले गर्दाखेरि चाहिँ मौरीलाई जान उड्नलाई समस्या भएको भएर त्यसले गर्दाखेरि अलि ढिलो भइराखेको छ कि। ओ मौरी घारमा जानलाई त यस्तो रहेछ मौरी, यहाँ देख्नुभयो होला। यो घारमा चाहिँ हजुरको लगभग लगभग गइसक्यो। ए दुई फ्रेम त पुरै फुल भएछ, यहाँ देखाउन मिलेन हजुरहरूलाई। फाइनल्ली साथीहरू मौरी चाहिँ सरिसकेको छ। यहाँ त्यत्रो पोका बसेको थियो भने अहिले चाहिँ यो घारमा गइसकेको छ। हजुरलाई अब मैले देखाउँछु है त मौरी यो घारमा गइसकेको। ल हेर्नुहोस् है, हेर्नुभयो मौरी चाहिँ सरिसकेको छ है त। यहाँ पोका परेको छ। अब चाहिँ यो फ्रेम मिलाउनु पर्यो। हेर्नुहोस् है
साथीहरू, मौरी चाहिँ सरिसकेको छ, अब देखिहाल्नु होला यो घरमा चाहिँ। अब यो माथि यसमा निर आएर बसेको थियो, यसमा चाहिँ सरिसकेको छ। हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला है त।